हामीसँग आज के छैन हैन? हिमाल, पहाड, तराई, नदी नाला, वन जङ्गल, ताल तल्या, जडीबुटी के छैन हामीसँग? यत्रो सम्पदा भएर पनि हामी तपाईँको छैन सप्तकोशीको डिलमा बसेको धरानमा खानेपानी छैन भनेर चाहिँ आन्दोलन गर्नुपर्छ। कसको कारणले, के भएर? म कोशीबाट पानी ल्याउँ भनेर चाहिँ केन्द्र सरकारसँग दुनियाँभरको भन्दै उ गरिरहेको छु, यहाँनिर पानी ल्याउनु हुँदैन भन्ने मान्छेहरूको पनि तपाईँको भित्रभित्र होइन साँठगाँठ हुँदै गरेको मैले चाहिँ गन्ध पाएको छु। धरानलाई सधैँभरि काकाकुलै बनाएर राख्ने त के हो त? समस्यालाई समाधान गर्नुपर्छ। त्यो समस्या भनेको चुनावी एजेन्डा होइन, समस्या भनेको हामीले समाधान गर्ने विषयवस्तु हो। समाधानतर्फ लाग्नुपर्छ धरान। अत्यन्तै धेरै कोसिस गरिरहेका छौँ हामीले चाहिँ धरानलाई यो लागु औषध दुर्व्यसनदेखि मुक्त गर्नेदेखि लिएर हरेक कुरामा, यहाँसम्म कि तपाईँको बाटोको फोहोर उठाउनेसम्म अभियान हामीले चलाएका छौँ। म निर्वाचित भएर आइसकेपछि मात्रै धरानमा डस्टबिनको कल्चर सुरु भयो। त्योभन्दा अगाडि सडकमा डस्टबिन देख्नु पाइँदैन थियो। एउटा डस्टबिन राखिदियो, त्यो डस्टबिन लात्ताले हान्ने मान्छे पनि छ फेरि, होइन? त्यो डस्टबिन लगेर कहीँ कतै तपाईँको चाहिँ फालिदिने मान्छे पनि छ फेरि। त्यस्ता मान्छेहरूलाई पनि म भन्न चाहन्छु, सुध्रिनुहोस् प्लिज। यो देश बनाउनु पर्छ, सुरुवात हामीले धरानबाट गर्नुपर्छ। कहीँ न कहीँ त टेकेर गर्ने होला नि त। हाम्रो खुट्टा जहाँ टेकिएको छ, हामी जहाँ उभिएका छौँ, त्यो उभिएको तपाईँको ठाउँको नाम हो धरान। हामी देश बनाउन अगाडि बढ्नुपर्छ। हामीले आज श्रमदानको अभियान चलाइरहेका छौँ। के हो यो श्रमदानको अभियान? के गर्न खोजेको? एक वर्षभन्दा बढी भइसक्यो, के गर्न खोजेको भन्दा हाम्रो देशको विकास भनेको विदेशी ऋण लिएर, ठेकापट्टा लगाएर, भ्रष्टाचार र अनेक किसिमको तपाईँको चाहिँ त्यहाँनिर जालसाज र चाहिँ अनियमितता गरेर होइन अगाडि बढ्छ।